नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमाला लिएर उपस्थित भएकी छु। कार्यक्रम सञ्चालिका म शोभा त्रिपाठी। आज भने मैले अतिथि लिएर आएकी छु। आज म एक्लै छैन, त्यसैले केही बेर कार्यक्रम हेर्नुहोला। हुन त तपाईँलाई आजको गायकको नाम मैले भनिनँ भने पनि झट्टै हेर्ने बित्तिकै तपाईँ सबैजनाले चिन्नुहुन्छ, तपाईँ सबैजनाले उहाँलाई जिज्ञासा राख्नुहुन्छ। उहाँलाई नचिन्ने सायद कोही पनि हुनुहुन्न होला जस्तो मलाई लाग्छ है, किनभने उहाँका प्रत्येक गीतहरू हिट छन्, उहाँ आफै चर्चित हुनुहुन्छ, उहाँको नामै काफी छ, यहाँहरूलाई अवगत छ। आज हामीसँग उनै चर्चित लोक तथा दोहोरी गायक हुनुहुन्छ रामजी खाँड। उहाँलाई हामी स्वागत गर्छौँ र उहाँको म्युजिक भिडियो बजिसकेपछि बल्ल हामी तपाईँको फोन कल लिनेछौँ। अहिले चाहिँ फोन नगर्नुहोला, केही बेर हेरेर हामीलाई साथ दिनुहोला। यतिखेर हामी स्वागत गर्छौँ उनै गायकलाई। नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद छ यहाँलाई। यसै गरी यो जनता टेलिभिजन हेरेर बस्नुहुने समस्त सबै नेपाली दर्शकहरू, देश विदेशमा रहनुहुने सबैलाई मेरो हृदयदेखि हार्दिक नमस्कार टक्राउन चाहन्छु।
परिचय त मैले यहाँलाई लोकदोहोरी गायक मात्रै भनेर दिएँ, तर पछिल्लो समयमा आफै डान्सर बनेर पनि अगाडि बढ्नु भएको छ, म्युजिसियन बनेर पनि अगाडि बढ्नु भएको छ, होइन? गाउने मात्रै होइन, यहाँ एउटा सर्जक पनि हुनुहुन्छ। र एउटा कुरो, यहाँले पछिल्लो समयमा जति पनि लोकदोहोरी मोडर्न गर्नुभएको छ नि, हामी सृजना भन्छौँ, सर्जकको रूपमा लिन्छौँ कि हामी अलिकति होइन यो मोडर्नाइज गरिएको गीत हो, यसलाई हामी लोकगीतभन्दा फरक धारको गीत भनेर यहाँको गीतलाई चिन्छौँ?
पहिला त मेरो परिचय भनेको गायक नै हो, होइन?
हजुर।
म गायक हुँ र त्यसलाई अलिकति गायकसँगै एउटा डान्सको पाटो पनि आउँछ, होइन? जो कि रिलेटिभ हुन्छ नि त। एउटा मान्छेले गाउने नाच्ने मान्छे अलिअलि गीत पनि गाइरहेको हुन्छ, गाउने मान्छे अलिअलि नाचिर पनि रहेको हुन्छ। मेरो खासमा परिचय गायक, त्यस पछाडि म अलिअलि नाच्छु, जुन अहिले टेलिभिजनतिर अथवा युट्युब अथवा मिडियातिर तपाईँहरूले देख्नुहुन्छ, मैले गाएका गीतहरूमा म आफै नाचिरहेको हुन्छु। त्यो अलावा मेरो सिर्जना, मैले सङ्गीत गर्ने गीतहरू चाहिँ अलिकति पछिल्लो पिरियडमा चाहिँ अघिल्लो पुस्ताले गाउने अथवा अलिकति लोकभन्दा थोरै केही परिमार्जित भएका गीतहरू छन्। अब यसलाई चाहिँ सङ्कलन चाहिँ भनिँदैन कि पहिला पहिलाका अग्रजहरूले गाउँ गाउँमा गएर, होइन, कुनै त्यस्तो ठाउँ परिवेशमा गएर त्यहाँका टिपिकल गीतहरू टिपेर ल्याएर रेकर्ड गर्नुहुन्थ्यो र त्यो केही समयसम्म मात्रै, केही पुस्ताहरूले मात्रै त्यो गीतहरू, त्यस्ता गीतहरू सङ्कलन गर्न पाउनुभयो। जब हाम्रो पुस्ता आइसके पछाडि ती गीतहरू अहिले पाइँदैन, हामीले बजारमा पाउँदैनौँ। र अब समयअनुसार अहिलेका दर्शकहरूले हामीले मौलिक गीतहरू त खोज्छौँ, हाम्रो परिचय के हो, दोहोरीको लोकगीतको परिचय के हो भन्दा हामी केही गीतहरूको उदाहरण दिन सक्छौँ, तर अहिलेका दर्शकहरूले त्यस्ता गीतहरू सुन्दैनन् जस्तो लाग्छ। खोजी त हुन्छ, खोजी हुन्छ होइन, तर सुन्दैनन्, होइन? त्यसलाई एउटा जगेर्ना गर्ने मात्रै काम हो। तर पछिल्लो पिरियडमा थोरै लोक, होइन, लोक पनि छ र त्यसलाई थोरै परिमार्जित गरेर अलिकति भन्नलाई मोडर्नै भन्छ, होइन, तर मोडर्नै त होइन, हामी धेरै त्यति पर गइसकेका छैनौँ, तर थोरै केही फरक चाहिँ गर्न चाहिँ खोजेको हो हामीले चाहिँ।
जस्तै यहाँका गीतहरू सुरु सुरुमा चर्चामा आइरहेका थिए, पछ्यौरीले बैना, देउरालीको भट्टी पसल, यहाँले लोकगीतहरू पनि गर्नुभएको थियो। ती गीतहरू मौलिक गीतहरू थिए, ती गीतहरू दोहोरीभित्रका टिपिकल गीतहरू थिए।
एकदमै एकदम
जबदेखि म जनता टेलिभिजनको कार्यक्रम लोकमाला चलाउन सुरु गरेँ, तपाईँका नयाँ गीतहरू मैले बजाउन सुरु गरेँ, भिडियो हेर्दाखेरि छोटो छोटो लुगा यो दोहोरीमा हुँदैन, हप्ताको एक दिन चाहिँ रामजी खाँडको गीतलाई मात्र प्राथमिकता दिनु पर्यो भनेर मलाई माथिबाट पनि कुरा आएको थियो। जसरी एक दिन मौलिक भाकाका गीतहरू बजाउनु पर्यो, किनभने हाम्रोमा फुल भिडियो बजाउने सिस्टम छ, हामी एक घन्टा आउँछौँ हरेक दिन, होइन? दोस्रो दिन चाहिँ लोकगीत सङ्गीत भित्रका गीतहरू बजाउनु पर्यो, तेस्रो दिन रामजी खाँडका गीतहरू मात्रै बजाउनु पर्यो। यो चाहिँ लोकगीतमा पनि मोडर्न लोकगीत हो है भनेर बजाउनु पर्यो भनेर मलाई माथिबाट कुरा आएको थियो। त्यही कारणले मैले सोधेँ कि यी गीतहरूलाई हामी कस्तो गीत भन्छौँ।
अलिकति फरक चाहिँ हामीले मात्रै गर्न खोजेको, किनभने हिजो जस्तै अहिलेको पिरियडमा आएर हामीले बमबहादुर कार्की, प्रेमराजा महत, नारायण रायमाझीले गाउने खालका गीतहरू गाउनुहोस् भन्यो भने अब त्यो स्वाभाविकले हामी गाउनै सक्दैनौँ, किनभने हाम्रो लवाज, हाम्रो टोन नै एकदमै डिफ्रेन्ट छ, धेरै फरक छ नि।
हजुर,
अब हाम्रो पुस्ता आइसकेपछि हामीभन्दा पछिल्लो पुस्तालाई राजु परियार, रामजी खाँडले जस्तो गीत गाऊ भने उनीहरूले हाम्रो गीत जस्तो हाम्रो टोनमा उनीहरूले हाम्रो लवाजमा गाउन सक्दै सक्दैन।
हो,
त्यो त समयअनुसार चेन्ज हुँदै जाने हो नि, होइन?
त्यही कारणले चेन्ज गरिरहनु भएको छ यहाँले।
चेन्ज हो। यो त यस्तो हुन त हाम्रोमा लोकै छ, तर हाम्रो गाउने यसलाई प्रस्तुतिकरण अलिकति फरक भयो मात्रै हो।
मलाई चाहिँ त्यस्तो लाग्छ।
हामीले हिजो मात्रै रिलिज गऱ्यौँ लोकमाला मार्फत भूमिका गिरी र यहाँको गीत बिल्कुलै राम्रो बनेको छ। भिडियो हरेक दिन बजाउँदाखेरि पनि पुग्यो भन्ने टाइपको छैन, राम्रो भएछ।
सर
जस्तै तपाईँले हल्का मोडर्न गर्नुभएको छ गीत, त्यो छँदै नै छ र म्युजिक भिडियोलाई पनि विशेष ध्यान दिएको छ।
हो,
त्यो कारणले हामीले बजाउने कुरामा ध्यान दिनु पर्यो नि त, होइन?
त्यो त अभियसली अब जस्तै हजुर मिडियामा हुनुहुन्छ, हजुरको एउटा प्रोग्राम छ, अब यो प्रोग्राममा कस्ता खालका गीतहरू बजाउँदाखेरि दर्शकहरूले रुचाउनुहुन्छ होइन, दर्शकहरूकै डिमान्ड अनुसार नै बजाउने हो होइन।
होइन, दर्शकहरू त यहाँ जस्तै हुनुहुन्छ, जसरी यहाँको प्रत्येक गीतहरूलाई मन पराउनुहुन्छ, उहाँहरू सबै खालको गीतहरू बजाइदिनु भयो हुन्थ्यो भन्नुहुन्छ।
त्यो त अभियसली सबै
तर हामीले कार्यक्रम लोकमाला राखिसकेपछि म गुन्यो चोलीमा आइसकेपछि त्यही अनुसार गीत बजाउनु पर्यो नि, होइन?
हो।
अलिकति यहाँको आवाज सुन्छौँ अनि म्युजिक भिडियो राख्छौँ,
मेरो गीत अब कुन गीत सुन
नयाँ नै सुन्छौँ।
नयाँ एउटा त्यो नयाँ भन्नाले त्यही भूमिका गिरीको सर र आऊ माया, यो एकदम यो यसको चाहिँ पुरानो गीतहरू हो, त्यही गीतहरूलाई हामीले थोरै फ्युजन मात्रै गरे हो।
हजुर हजुर,
अब यसको गीत चाहिँ एकदमै सिम्पल छ वर्डहरू होइन। अब सर र आऊ माया, मिनी बस चढेर आऊ माया, केही पनि छैन होइन। सिर्फ एउटा हामीले त्यो यसको मेलोडी पनि पुरानो पुरानै हो, त्यसलाई चाहिँ हाम्रो गायकीले मात्रै थोरै फरक पारेछ यसमा। सर र आऊ माया, मिनी बस चढेर आऊ माया, सर र आऊ माया, मिनी बस चढेर आऊ माया, केही पनि छैन।
हुन्छ, हामी म्युजिक भिडियो हेर्छौँ। म्युजिक भिडियो पछि पनि तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ। रामजी खाँडसँग तपाईँको जिज्ञासाहरू छन् भनेदेखि है 4107006 मा हामीलाई फोन गर्न सक्नुहुनेछ। आज तपाईँले हाम्रो अतिथिसँग आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। फेरि फोन लागिसकेपछि तपाईँ कस्तो ह्यान्डसम देखिनु भएको छ, तपाईँको आवाज कति राम्रो भन्दा पनि होइन, लोकगीत सङ्गीतका विषयमा चाहिँ तपाईँले उहाँसँग जिज्ञासा राख्नुपर्ने हुन्छ है। अहिलेलाई म्युजिक भिडियो उहाँकै आवाजमा सजिएको गीत हामी यहाँहरू सामु प्रस्तुत गर्दैछौँ, त्यसपछि पुनः आउनेछौँ। रामजी खाँड र जानकी तारमी मगरको आवाज रहेको थियो। आज हामीसँग उनै चर्चित गायक रामजी खाँड हुनुहुन्छ र टेलिफोन लाइनमा कोही मित्र पनि आइसक्नु भएको छ। उहाँलाई हामी स्वागत गर्नुभन्दा पहिला केही बेर कुराकानी गर्छौँ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
लोकगीत धेरै नै फराकिलो भएको छ अन्य गीतहरूको तुलनामा। हुन त लोकगीतबाटै अन्य गीतहरू सृजना भएका हुन् होइन, हामी गर्वले भन्छौँ। तर लोकगीतमा विकृति आयो, मोडर्नाइज गर्ने, स्टेज धान्नुपर्छ, स्टेज जानुपर्छ, स्टेजमा यस्ता गीतहरू चल्छ भनेर चाहिँ एकदमै चलेका, एकदमै बुझेका, जस्तै यहाँ लोकगीत सङ्गीतलाई बिगाऱ्यो भन्ने एउटा आरोप आइरहेको छ अरे।
अब पछिल्लो समयमा एउटा आर्जन गर्ने एउटा माध्यम केही पनि छैन। हिजो सिडी अडियोहरू, अडियो सिडीहरू राम्रो व्यापार हुन्थ्यो, एउटा त्यो पाटो थियो। र अहिलेको हाम्रो पाटो भनेको म्युजिकमा जति लगानी गर्छौँ त्यसबाट हामीलाई 0% फाइदा पनि छैन। हामीलाई जे सिर्फ फाइदा छ स्टेज, सिर्फ कन्सर्टबाट, प्रोग्रामबाट। र पछिल्लो समयमा आउने कलाकारहरू अलिकति कन्सर्टलाई नै फोकस गरेर गीतहरू बजारमा आउन थाल्यो, त्यो अवश्य पनि हो। तर त्यस्ता खाले गीतहरू आए पनि ती गीतहरूले बजारमा चाहिँ राम्रो अथवा समाजलाई अथवा बजारलाई त्यसले चाहिँ राम्रो प्रभाव चाहिँ पार्नुपर्छ, छोड्नुपर्छ, राम्रो म्यासेज चाहिँ दिनुपर्छ भन्ने चाहिँ हुनुपर्छ होइन। त्यो स्टेजलाई नै मात्रै गाउनको लागि ढ्याङ्ग्रो मात्रै ठोकेर पनि हुन्न होइन। त्यहाँ हरेक कुराहरू मिल्नुपर्छ, त्यसको शब्द सिर्जनादेखि लिएर त्यसको सङ्गीतदेखि लिएर त्यसको गायकीदेखि लिएर त्यसको अब म्युजिक भिडियोदेखि लिएर हरेक सबै कुरा राम्रो हुनु पर्यो होइन। र पछिल्लो पिरियडमा चाहिँ अब अलिकति स्टेजलाई नै फोकस गरेर बढी गीतहरू बन्ने गर्छ। र जति पनि भाइ बहिनीहरू अथवा गायक गायिकाहरू आउनु भएको छ उहाँहरूले पनि गीत जस्तै मसँग काम गर्न आउनुभयो भने उहाँहरूले अब सिधै अब मलाई प्रोग्रामको लागि गीत चाहियो, स्टेजको लागि।
चाहियो, स्टेजको लागि चाहियो। कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हे रामजी खाँलाई ल्याउनु भएको छ, हेऱ्यौँ रमाई रमाई, हेऱ्यौँ रमाई रमाई, कति राम्रो नाच्नुहुन्छ हातमा समाई समाई, हातमा समाई समाई। मन परेको मान्छेको नाम दिलमै लेखिन्छ, हिमाल सरी दन्ते लहर नलुकाउन रामजीले हल्का हल्का हाँसेको दामी देखिन्छ। हिमाल सरी दन्ते लहर नलुकाउन रामजीले हल्का हल्का हाँसेको दामी देखिन्छ, हाम्रो रामजीलाई दामी देखिन्छ।
आहा, कस्तो मिठो स्वर।
नमस्कार।
नमस्ते।
दीपिकाजी, कुराकानी गर्नुहोस्।
त्यही त मैले सुनेको स्वर हो।
आवाज
नमस्ते, आराम हुनुहुन्छ?
हजुर एकदम आराम, हजुरलाई नि?
एकदम ठिक छ, एकदम ठिक छ। खुसी लाग्यो हजुरसँग धेरै पछाडि। हुन त टेलिभिजनबाट मैले तपाईँहरूको यो स्वर सुनिरहेकै हो होइन, तर आज फेरि तपाईँको यो प्रत्यक्ष यो लाइभमा बसेर तपाईँको आवाज सुन्न पाएँ, एकदमै खुसी छु है।
हजुर
र मेरो
हजुरलाई पनि हामीले हेर्न पायौँ, कुरा गर्न पायौँ। हाम्रो शोभाजीलाई धेरै धन्यवाद, लोकमाला जनता टेलिभिजनलाई धन्यवाद होइन। रामजी खाँड जस्तो मान्छेलाई आजभोलि भेट्न देख्न पनि निकै गाह्रो छ अरे के, दर्शकको श्रोताले भनेको यो टिभीमा मात्रै देखिन्छ अरे, प्रत्यक्ष देख्न भेट्न साह्रै गाह्रो छ अरे होइन।
है अब यही पनि त भेट त हो नि, होइन र?
एकदम हो, तर गीतमा मात्रै देखेको, नाचेको गाएको देख्न पाइन्छ, शब्दहरू उहाँकै हुन्छन्, के भन्छ त्यो लय हुन्छ होइन।
हजुर,
तर रामजी खानलाई ठ्याक्कै भेट्न त अहिले त साह्रै गाह्रो पऱ्यो, बरु मन्त्रीलाई भेट्न सजिलो हुन लाग्यो आजकल भरि, रामजीलाई भेट्न गाह्रो भन्नुहुन्छ सबैले, हो त रामजी सर?
त्यही त। खै हजुरलाई के लाग्छ?
होइन, अब निकै बिजी हुनुहुन्छ कि।
होइन, यस्तो छ हो, ए अभियसली एकदम त्यो भेट्न चाहिँ सबै साथीभाइहरूलाई भेट्न मन लाग्छ होइन, सबैले बोलाएको ठाउँमा पुग्न मन लाग्छ, तर फेरि आफ्नो कामको एउटा हुन्छ नि, फेरि कामको पाटो अर्कोतिर होइन, त्यसले गर्दाखेरि एकदम बिजी हुने यो के भन्छ काम नै यस्तै पर्यो क्यारे, त्यही भएर पनि अलिक गाह्रो गाह्रो भयो धेरै।
हजुर हजुर हजुर, एकदम अर्कोलाई नचाउने हँसाउने, अर्कालाई दुःख परेकोलाई खुसी दिइरहनु भएको छ, एकदम शुभकामना छ। धेरै राम्रो तरिकाले अहिले आफै नाच्नुहुन्छ, आफै शब्द गर्नुहुन्छ, लय पनि गर्नुहुन्छ, त्यस्तै मिठो स्वर छ होइन।
Thank you so much,
रामजी भनेपछि जस्तो सुकै निदाएको मान्छे जुर्क उठ्छ रामजी खाँडको स्वर सुनेपछि होइन। त्यस्तो हँसाउने एकदमै राम्रो गीतहरू ल्याउनु गाउनुहुन्छ हजुरले, सबै कुरा गर्नुहुन्छ, एकदमै शुभकामना दिन चाहन्छु। अनि लोकदोहोरी प्रतिष्ठानमा पनि हुनुहुन्छ हजुर, एउटै कुरा म सधैँभरि गर्ने गर्छु आउनुहुने गेस्टहरूलाई, अहिलेको दोहोरी गीत केही गीत हजुरको नभएर कुनै गीतहरू तडक भडकको तरिकाले आएका छन् बजारमा होइन।
धेरै धेरै धन्यवाद। हजुर,
यसलाई चाहिँ हजुर त्यहाँ भएको हुनाले एकदम सचेत गायक हुनुहुन्छ हजुर, सबै कुरामा पोख्त हुनुहुन्छ। यसकारण म भन्न चाहेँ कि यो कुराहरूलाई अलिकता उसिङ्गल दोहोरीमा अलिकति उसिङ्गल भएका गीतहरूलाई यसलाई चाहिँ अलिकता भनौँ न राम्रो गराउँदै ल्याउने कुराहरू चाहिँ हजुरले पनि जारी राख्नुहोला। लोकदोहोरी प्रतिष्ठानमा यो कुराहरू चाहिँ हजुरहरूले नै गर्नुपर्छ, हजुर हामीले नै यसलाई औँला उठाउनुपर्छ। यसलाई राम्रो दोहोरी गीत भनेको त एकदमै राम्रो तरिकाको हो र जसले गर्नुभएको छ उहाँहरूलाई नै अलिकति नगर्नु, सब राम्रो गर्नुपर्छ। दोहोरी गीत भनेको दोहोरी तरिकाले हामीले जति मैले मनोरञ्जन सबैलाई दिन सकेको छु, तपाईँहरूले नै दिन सक्नुहुन्छ भन्ने कुराहरू हजुरले राख्नुहोला। यो सानो कुरा राखेँ मैले, राम्रो लागे राम्रै भन्नुहोला, नराम्रो लागे पनि नराम्रो भनिदिनु होला।
thank you so much दिदी, thank you.
दीपिका थापा रिसाउने वाली छैन फेरि।
छैन।
हजुरको सल्लाह सुझाव र शुभकामना आशीर्वादको लागि धेरै धेरै धन्यवाद है। यसै गरी हजुरको चाहिँ अब साथ सहयोग र सुझावहरू पाइरहँ, जसले गर्दा हामीलाई अझ राम्रो सिर्जना, अझ राम्रा कामहरू गर्ने त्यो हौसला मिलोस्। तपाईँलाई यो सुझावको लागि धेरै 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 धन्यवाद।
दीपिकाजी,
हजुरलाई नै धन्यवाद, फेरि पनि शुभकामना दिने शोभाजी, आज छुट्टै, नमस्कार।
हस् हस् हस्, bye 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 bye, नमस्कार।
Thank you, thank you.
दीपिका थापा हुनुहुन्थ्यो कुलेश्वरबाट।
नमस्ते।
तपाईँ पनि केही जिज्ञासाहरू छन् रामजी खाँडप्रति भने तपाईँले फोन गर्न सक्नुहुनेछ। अहिलेलाई विश्राम, विश्रामपछि फेरि आउनेछौँ। फेरि पनि स्वागत छ जनता टेलिभिजनमा हेर्दै हुनुहुन्छ कार्यक्रम लोकमाला। आजको बसाइमा हामीसँग लोक तथा दोहोरी गायक रामजी खाँड हुनुहुन्छ र यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार बहिनी, नमस्कार।
हजुर, को बोल्दै हुनुहुन्छ?
म परतबाट।
धेरै भयो फोन नगर्नुमा, म त नाम बिर्सेँ त।
होइन बहिनी, तपाईँलाई फोन कति आयो, फोनै नलाग्ने किन हो?
हो र, कुलेन्द्रजी आउनुभएको बेलामा फोन लागेको थियो, त्यसपछि एकचोटि कुरा गर्यो जस्तो लाग्थ्यो, बिर्सेँ नि त।
हजुर,
अब नाम भन्दैन एकचोटि पुरा नाम।
हजुर, मेरो भेषराज बहिनी।
भेषराजजी, हजुर, धेरै पछि फोन गर्नु भएको छ।
हजुर
मसँग कुरा गर्ने भन्दा पनि आजको हाम्रो अतिथिसँग छोटो मिठो कुरा गर्नुहोस् ल।
हुन्छ हुन्छ बहिनी, हुन्छ।
हस्,
हेलो, नमस्ते।
नमस्ते भाइ, नमस्ते।
हजुर, आराम हुनुहुन्छ?
हजुर भाइ, आराम
सुनाउनुहोस् नयाँ के छ हजुरको त्यस्तो?
ठिक छ। भाइलाई देख्न अहिले उसमा पनि देख्न पाइयो, भाइको गाना त सुनिरहन्छु मैले। अब मेरो भिजुअलहरूमा नि मैले मोबाइलमा राखिरहन्छु।
ए हजुर,
अब त्यही भएर भाइ अब फेरि मेरो घर त पैँ हो कि भाइ?
पैँयो। ए हजुर हजुर, पर्वत हटिया
हजुर हजुर, पर्वत पैँ ठ्याक्क धरमपानी हो मेरो घर भाइ।
धरमपानी। ए ल, म पुगेछु धरमपानी।
रिलेटिभ छ नि त भाइको यता।
हो हो, त्यहाँ सेनहरू होइसिन्छ त।
हजुर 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 भाइ,
ए ल, खुसी लाग्यो झन्।
हजुर। त्यही भएर अब अहिले म यहीँ धरमपानीबाट हो भाइ।
अहिले चाहिँ कहाँबाट हजुर? धरमपानीमा?
हजुर हजुर हजुर, ठ्याक्कै यो खोला पारी नै हो ठ्याक्क। तपाईँ यो महोत्सवमा आउनुभयो नि भाइ?
हजुर
हजुर, हामीले राखेको थियौँ कि यहाँ।
हजुर हजुर
हजुर, त्यही भएर भाइलाई आज ठिक अब उसमा भेट्यौँ नि त्यति बेला बल्ल आज भाइसँग। भाइको गाना त मैले धेरै सुनिरहन्छु, राम्रो छ।
हजुर
अब भाइ अब प्रगति अब राम्रो छ भाइको होइन?
हजुर।
अब ठिकै छ। अब स्याङ्जाली पर्नुभयो, मेरो रिलेटिभ पनि स्याङ्जा, अब कृष्ण खाँड मेरो भान्जा पर्नुहुन्छ उता फेरि।
ए हजुर हजुर। ल, हामी चाहिँ फेरि अलि एकदमै त्यो पारिवारिकतिर गए जस्तो लाग्यो।
त्यही त, पारिवारिक कुरो गर्ने होइन कि भेषराजजी, आज उहाँको गीत कस्तो छ, गाउँले नै भए पनि केही कमी कमजोरी त हुन्छ नि त।
हजुर हजुर भाइ, हजुर। होइन गीत त भाइ यस्तो यस्तो होइन भाइ, भाइको गीत त कुनै कमजोरी छैन बहिनी, कुनै कमजोरी छैन।
ओ, आफ्नो गाउँले भएर भनिहाल्नु
होइन गाउँले भएर होइन, कुनै कमजोरी छैन भाइको गीतमा त बहिनी।
हो।
ल, एकदमै खुसी लाग्यो है।
हजुर हजुर भाइ,
धरमपानीवासीलाई मेरो एकदमै हृदयदेखि चाहिँ एकदम सम्झना, माया, नमस्कार सुनाइदिनु होला है।
हजुर भाइ।
खुसी लाग्यो हजुरको त्यो म्युजिक। अब सँगै केही अब कोही प्रश्न छ भने सोध्नु होला, न त सुझाव छ भने दिनु होला।
प्रश्न त होइन भाइको त अब क्वेसन त कुनै पनि छैन भाइको, यस्तै सबै राम्रो भाइको, यस्तै यस्तै झन् प्रगति भओस् भाइको,
सबै राम्रो लाग्छ अरे।
धन्यवाद हजुर।
झन् राम्रो देख्न परोस् भाइलाई, झन् रामजी खाँड भनेर अल नेपाल इन्डिया विदेश कुनै ठाउँमा पनि रामजी खाँड भनेर सबैले मान्छन्, सबैले चिन्छन् भाइलाई।
हजुर,
अब गाउँले नाता पनि अब हामी नाता पाता पनि परिन्छ, त्यही हुनाले भाइलाई एकदम ठिक छ भाइ। अब सबै गानाहरू राम्रो छ भाइकोहरू, अब डान्स पनि ठिक छ भाइको।
हस् भेषराजजी, ल ल, हस् हस्, धेरै धेरै धन्यवाद भेषराजजी, फेरि कुराकानी
thank you so much, thank you दाइ, thank you.
हस् हस् बहिनी, हस्।
गरौँला है। हस्, धन्यवाद, नमस्कार। पर्वतदेखि हुनुहुन्थ्यो भेषराजजी, फेरि पनि स्वागत छ यहाँलाई कार्यक्रममा।
ल धन्यवाद, thank you so much.
अघि हामी कुरा जोड्दै थियौँ, अब लोकगीत सङ्गीत विकृति आयो, लोकगीत सङ्गीतको ठाउँमा छैन, अब हेर्न लायक छैन, सुन्न लायक छैन, विभिन्न कुराहरू आइरहेको छ। अहिले सर्वश्रेष्ठ केही व्यक्तिहरूमा तपाईँ पनि हुनुहुन्छ लोकगीत सङ्गीतमा, जसले धानिरहनु भएको छ होइन, जसको गीतहरूबाट लोकगीतहरू चलिरहेका छन्, केही थोरै व्यक्ति मात्रै हुनुहुन्छ जसमा तपाईँ पनि हुनुहुन्छ। के भन्नुहुन्छ, विकृति आएका हुन्, धराशय भएका हुन्, अब सिद्धिन लागेको हो?
अब हामीलाई यो बजार हेर्दा चाहिँ त्यस्तो लाग्छ मलाई। बजार हेर्दाखेरि जब अब यो माहौल हेऱ्यो भने हजुरको अब कलाकारहरूको फेरि आउने जाने फेरि उस्तै छ होइन, भिड त्यत्तिकै छ, नवप्रवेशी कलाकार गायक गायिकाहरू उत्तिकै छ होइन, बिचमा अझै स्ट्रगल गर्ने पिरियडमा अझै हुनुहुन्छ होइन। अब केही अब चलेर बसेका केही अन्य अग्रजहरू विस्थापित भइसक्नु भएको छ, केही अलिकति सक्रिय हुनुहुन्छ होइन। अनि अब यो बिचमा चाहिँ अलिकति बजारलाई हेर्दाखेरि धराशायी स्थितिमा पनि छ यो होइन, किनभने यो विकृति बेसी देखियो हाम्रो अन्त भन्दा पनि फेरि दोहोरीमै होइन, अन्त खासै त्यस्तो ऊ लाग्दैन मलाई। दोहोरीमा किन यस्तो हुन्छ होइन? अब हामीले नबुझेर हो कि नजानेर हो कि अथवा लोकको त्यसको परिचय नै अथवा त्यसको हामीलाई नै थाहा नभएर हो कि होइन, त्यसको हुन्छ नि।
पछिल्लो समयमा तपाईँलाई पनि आरोप आइरहेछ नि
आरोप त मलाई हिजोदेखि नै आइरहेको होइन, कस्तो भने
होइन? मैले जोड्न खोजेँ, जस्तै पहिलो गीत हामीले बजायौँ, दोस्रो, तेस्रो, चौथो, आज थुप्रै गीतहरू छन्, समयले नभए पनि भोलि पर्सि निको पर्सि हामी बजाउला, तर नबजाए पनि यहाँहरूलाई अवगत छ यहाँको गीत होइन। रामजीको पछिल्लो समयमा सङ्गीतहरू एउटै एउटै हुन लाग्यो, गीतहरू उस्तै उस्तै हुन लाग्यो भन्ने पछिल्लो समयको आरोप।
एकदमै यो कस्तो भने काम गर्दै जाँदाखेरि आफूले नयाँ चिज केही प्रयोग गरौँ, नयाँ थोरै केही एक्सपेरिमेन्ट गरौँ भन्यो भने त्यो चिज अलग हुन्छ।
हजुर
जस्तै मैले एउटा नयाँ गरेँ भने अर्को साथीले त्यही चिजलाई फलोअप गर्छ होइन, त्यहाँ नयाँ हुन पाउँदैन के त्यो।
हजुर हजुर
यदि मसँग काम गर्न आयो भने जस्तै कोही मान्छे मसँग, क्लाइन्ट मसँग काम गर्न आयो भने अघिल्लो मेरो के चलिरहेछ, मलाई त्यस्तै चाहियो भनेर खोज्दै आउँछ क्या।
चाहियो।
अनि काम गर्ने क्रममा प्राय अहिले एउटै हुनुको एउटा रिजन त्यही हो कि सर्जकले एउटा नयाँ नयाँ चिजहरू काम गर्न पाउनु पर्यो, उसले गरेको कामलाई चाहिँ उसले स्वीकार्न पर्यो होइन।
हजुर हजुर, त्यही हो।
होइन भने एउटा चलेको कामलाई पछिल्लो पिँढीले अथवा मसँग काम कसैसँग काम गर्न आउनेले मलाई त्यस्तै चाहियो भनेर खोज्दै आयो भने उस्तै सिमिलर हुन जान्छ।
त्यो कारणले गर्दाखेरि पनि धेरै सङ्गीतहरू। हजुर हजुर, कुराकानीलाई निरन्तरता, त्यही हो, कुराकानीलाई निरन्तरता दिनेछौँ।
अहिले बजारमा भएको त्यही हो।
टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ। नमस्कार।
नमस्कार हजुर।
हजुर, कमलजी।
बर्दियादेखि धनबहादुर चन्द हजुर।
ए हो, धनबहादुरजी, तपाईँको बोल्ने स्टाइल आज अर्कै थियो नि त, अनि त्यही भएर मैले कमलजीलाई याद गरेको छु, उहाँ पनि स्याङ्जाकै हुनुहुन्छ, त्यही भएर। धनबहादुरजी,
हजुर भन्नुहोस्।
आज हामीसँग को हुनुहुन्छ?
रामजी
रामजी भागत,
खाड त लाउनु भएन भनेपछि माया धेरै गर्नुहुँदो रहेछ।
Thank you. नमस्ते,
भनेको उहाँ नै आफै नै चर्चितमा हुनुहुन्छ त्यो भएर।
नमस्ते यहाँलाई,
हजुर नमस्कार हजुर।
खुसी लाग्यो। कहाँदेखि हजुर?
म बर्दियादेखि हजुर, कमल बिसी मालदाईको गाउँले हजुर।
बर्दिया, भाके बर्दिया, खुसी लाग्यो।
नमस्कार हजुर। म बर्दियादेखि हजुर।
ल के छ क्वेसन तपाईँको, सुझाव के छ, प्रश्न के छ?
क्वेसन भनेको अहिलेको जुन आइरहेछ बजारमा त्यो गानाहरू चाहिँ राम्रो होइन।
हजुर
हजुर।
हजुर हजुर, भन्नुहोस् न धनबहादुरजी, भन्नुहोस्।
अनि त्यो जुन लाउरे बाको भन्ने गाना निकाल्नु भएको छ, त्यो गानाहरू त चर्चितमा आइरहेछ।
हजुर,
त्यो मात्रै नभएर हाम्रो चाहिँ यसो गाउँघरको चाहिँ पाखा पर्वतहरू अनि लेक बेसी गाउँ यसो गोठालातिरको जस्तै प्रेमराज महतजी र अनि पुराना गायकहरूले गाएको गानाहरू जस्तो पनि अलिकति आइदिएको भए चाहिँ अझ चर्चामा आउनुहुन्थ्यो कि भन्न खोजेको।
एकदमै खुसी लाग्यो हजुरको सुझावको लागि है। त्यस्तो खालको गीतहरू सङ्कलन गर्नुपर्छ होइन। अब ती गीतहरू अब हजुरको सल्लाहलाई चाहिँ, सुझावलाई चाहिँ मध्यनजर गरेर भविष्यमा मैले त्यस्ता खालका गीतहरू पनि गाउनेछु।
हजुर
गाइरहनु भएको छ पनि पहिला होइन?
र अब यही लाउरे बाकी छोरी भन्नुभयो, लाउरेको छोरीले होइन, अब यो गीत पनि त्यही टिपिकल नै हो कि, तर यसलाई चाहिँ हामीले अलिकति केही नयाँ प्रयोग गऱ्यौँ, बाजादेखि लिएर यसको एरेन्जमेन्ट अनि यसको गायकी मात्रै फरक हो, नत्र यसको तपाईँको यो प्रेम दाईलाई गाउन दियो, प्रेम राजा महतलाई गाउन दियो भने त यो त टिपिकल उहाँ ठ्याक्कै टिपिकल नै हुन्छ होइन।
हजुर हजुर
तर हामीले गाउँदाखेरि अहिलेका पुस्ताका गायकहरूले गाउँदाखेरि अलिकति फ्युजन मात्रै सुनिएको हो, नत्र यो टिपिकल नै गीत हो नि, तपाईँले सुन्नुभएको रहेछ होइन?
हजुर हजुर, त्यो चाहिँ हजुरको कार्यक्रम पनि हेर्छु हजुर। साँझमा 7:30 बजी त्यो एनटिभीबाट लिनुहुन्छ नि आधी घन्टा, त्यो चाहिँ नछुटाएर डेली चाहिँ साँझ खाना खाएपछि बिस्तारामा गएपछि त्यो सधैँ नै हजुरको नयाँ लोक भाकाहरू र अनि पशुपति शर्माजीलाई पहिला चाहिँ कमल ओलीजीलाई राख्नुभएको थियो भनेपछि आजभोलि पशुपतिजीलाई राख्नु भएको छ।
ए हजुर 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 हजुर, हो हजुर हजुर, त्यो प्रोग्राम हेर्नु भएको छ। ए ल खुसी लाग्यो।
धनबहादुरजी, रामजी खाँडलाई एकदमै माया गर्नु हुँदो रहेछ, खुसी लाग्यो।
हजुर हजुर
नाइट ड्युटी थियो कि क्या आज तपाईँको?
हजुर।
नाइट ड्युटी थियो आज?
नै त्यस्तै हो उनीहरूलाई, तर पनि त्यो मात्रै नभएर नै अलिकति सबै यसो युवाहरूलाई पनि यसो खाडी मुलुकतिर गएकोहरूलाई पनि समेटेर यसो लोक भाकाहरू बनाउँदा अलि राम्रो हुन्थ्यो कि भन्न खोजेको।
हस्
हस् हस्, thank you thank you thank you so much.
हस्, धेरै धेरै धन्यवाद, नमस्कार। अब भने हामी लाग्दैछौँ म्युजिक भिडियोतिर। म्युजिक भिडियो पछि पुनः आउनेछौँ। रमाइलो गीत थियो, बिल्कुलै नयाँ गीत हो, हिजो पनि हामीले बजाएका थियौँ। आज रामजी खाँडको उपस्थितिसँगै उहाँको गीत हामीले राख्यौँ। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई नै स्वागत गरौँ। नमस्कार।
नमस्ते।
हजुर, को बोल्दै हुनुहुन्छ?
सतुङ्गलबाट।
सतुङ्गलबाट। यहाँको नाम पनि त होला नि, कति गाह्रो के है नाम भन्नलाई,
कस्तो गाह्रो।
ए
कति गाह्रो। पहिला पनि कुरा भयो होला, शोभाजीले पत्ता लगाउनुहुन्छ कि भनेर चुप्प लाएर बस्नुभयो होला।
होइन होइन, त्यस्तो होइन।
होइन?
सावित्री पौडेल।
हजुर, सावित्री पौडेल।
सावित्री पौडेल।
सावित्रीजी, आज हामीसँग को हुनुहुन्छ यहाँलाई थाहा छ नि?
हजुर। रामजी खाँड हुनुहुन्छ।
ल, उहाँसँग छोटो मिठो कुराकानी गर्नुहोस् ल।
हस् हुन्छ।
नमस्ते सावित्रीजी।
नमस्ते भाइ।
ओहो दिदी हुनुहुन्न रहेछ, ल नमस्कार।
सन्चै हुनुहुन्छ भाइ?
एकदम सन्चै छु, हजुरलाई दिदी?
सन्चै छ भाइ मलाई पनि।
ल खुसी लाग्यो एकदमै। अनि
अनि भाइको गीतहरू एकदम राम्रो लाग्छ है।
हजुर
अनि एकदम राम्रो लाग्छ। अनि जो पुरानो के अरे राम्रो राम्रो गीतहरू निकाल्नु भएको छ, अझै राम्रो निकाल्दै जानु है।
हजुर
अनि आफ्नो मौलिकता कहिल्यै नबिर्सिनु है भाइ।
एकदमै। ल हस्, धन्यवाद हजुरको सुझावको लागि।
अनि के अरे सबै राम्रो छ भाइको। भाइको मोडलिङ पनि एकदम राम्रो लाग्छ के, डान्स कस्तो राम्रो गर्नुहुन्छ, अझै राम्रो गर्दै जानुहोस्, तपाईँलाई यही शुभकामना छ।
Thank you दिदी, Thank you दिदी।
अब नयाँ के के आउँदैछ भाइको?
नयाँ अब यो लेटेस्ट सर र आऊ माया हाम्रो एक हप्ता मात्रै भयो रिलिज भएको। अब यस पछाडि हजुर, यस पछाडिको
हजुर यो हेरेछु मैले, लाउरेबाको छोरी नि हेरेछु भाइ मैले, त्यो नि कस्तो राम्रो छ।
ए हजुर हजुर, अब हाम्रो 2-3 दिनमा चाहिँ हजुरले युट्युबमा फेरि अर्को नयाँ गीत सुन्न पाउनुहुनेछ।
हजुर
त्यसको कामहरू भइरहेछ, अब कन्टिन्यू कामहरू त भइरहेछ। अब त हप्तै पछि गीतहरू आउँछ।
हजुर भाइ।
अब नयाँ के के भन्ने, अब एक हप्तामा पुरानो हुने रहेछ त्यति गीत अहिले त।
हो भाइ।
त्यही भएर अब महिनामा हजुरको 5वटा गीत चाहिँ रेडी बनाएर राखेको छु मैले त। एक महिनामा 5वटा गीत रिलिज गर्ने, अब एक एक हप्तामा रिलिज गर्ने गीत।
हजुर। ए, आफ्नो मौलिकता नबिर्सिनु, राम्रो राम्रो गीत निकाल्नु होइन।
हस् दिदी,
पुरानो पुरानो हुन्छ नि, पुरानो भाकाहरूलाई पनि, पुरानो गाउँघरको न पुरानो भाकाहरू पनि राम्रो गरेर निकालिदिनु।
हजुर
हामी दर्शकहरूले तपाईँको त्यही अपेक्षा गर्छौँ कि।
हस्, thank you दिदी, हजुरको एकदमै सल्लाह सुझाव यो माया आशीर्वादको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
भाइको गीत त म कति सुन्छु, एकदम हेर्छु पनि।
हजुर
सावित्रीजी, धेरै धेरै धन्यवाद।
हजुर।
आज अलि बिसन्चो छ कि क्या हो ज्यानलाई?
ज्यानलाई त सन्चै छ, कस्तो चिसो छ कि बहिनी यतातिर।
चिसो लाग्यो,
त्यो पनि हो, चिसो छ। ल, आफ्नो ख्याल राख्नुहोला, हामी कुराकानी फेरि गर्छौँ। धेरै धेरै धन्यवाद है। हस्, नमस्कार।
धन्यवाद दिदी।
सावित्री पौडेल हुनुहुन्थ्यो, हामीलाई सतुङ्गलबाट फोन गर्दै हुनुहुन्थ्यो। आज तपाईँको आवाजमा गीत सुन्नै पाइएन, किन एक हप्तामा पुरानो हुन्छ भन्नुभयो? धेरै गीत दिनु भएन नि त, थोरै दिनु पर्यो, राम्रो दिनु पर्यो नि त।
है यस्तो छ अहिलेको बजार त मलाई त्यस्तो लाग्छ है, तपाईँको अब अहिले दिनमा 15-20 भन्दा 20-25वटा गीत रिलिज हुन्छ दिनमा होइन।
हजुर,
कसको गीत सुन्ने? तपाईँको एक हप्तामा त गीत पुरानो भइजान्छ रियली भनेको, एक हप्तामा गीत पुरानो हुन्छ होइन।
तर तपाईँको शुभचिन्तकहरू फरक हुन्छन् नि।
त्यो हो, मैले बुझ्छु कि, किनभने शुभचिन्तकहरू हुनुहुन्छ, मेरा गीत सुन्ने दर्शकहरू एक खालको हुनुहुन्छ होइन, मलाई गाली पनि उत्तिकै गर्ने दर्शकहरू हुनुहुन्छ, माया पनि उत्तिकै गर्ने दर्शकहरू हुनुहुन्छ होइन।
हजुर हजुर, गाली कुन अर्थमा गर्नुहुन्छ? गाली कुन अर्थमा गर्नुहुन्छ?
अब गाली त अब त्यो यत्तिकै नै गर्नुहुन्छ कि गाली होइन
जस्तै एउटा कुरो
होइन। अब कसैलाई मेरो म्युजिक भिडियो मन नपर्न सक्छ होइन, कसै
अब डान्स गर्न होइन, म्युजिक भिडियोमा तपाईँको गल्ती छैन नि, केटीको गल्ती हुन्छ, किनभने केटीले छोटो लगाइदिन्छ अनि तपाईँलाई नै आरोप आउँछ।
यस्तो हुन्छ। अब त्यो गीतको अहिलेको अब अहिले यस्तो मोडर्नाइज भयो गीतमा भिडियोमा। अब हामीलाई के लाग्छ भने मैले ट्राई पनि मारेँ, मेरो म्युजिक भिडियो हेर्नु होला होइन।
हजुर
अब जस्तै हजुरलाई अब यही लाउरेको छोरीले भन्ने त्यहाँ हामीले गुनियो चोली युज गऱ्यौँ होइन।
हजुर,
छोरी मान्छेलाई हामीले एकदम टिपिकल ड्रेसमा नै त्यो यसको म्युजिक भिडियो चाहिँ राम्रो बनाऊ, टिपिकल मौलिक हिसाबले यसलाई काहीँ काम गरौँ भन्ने त्यो हिसाबले गरियो होइन।
हो,
मन त पराउनु भयो एक ठाउँमा छँदैछ, तर कतिपय चिजलाई हामीले कहिलेकाहीँ त्यसलाई नाप्ने यन्त्र भनेको भ्युवर्स रहेछ युट्युब होइन। योलाई चाहिँ दर्शकहरूले मन पराउनु भएन कि जस्तो लाग्यो त्यो फिल। अनि त्यसैमा अब अर्को पछि हामीले फेरि केही अब मोडर्न टाइपको अलिक छोटा छोटो लुगाहरू लगाएर गऱ्यो भने त्यही गीतको भ्युवर्सहरूको फेरि छिनमै फेरि बढिरहेको हुन्छ क्या।
कम्पनीले त्यस्तै खोज्छ फेरि, होइन?
अहिले बजारमा भएकै त्यही के युट्युबमा अहिले बजार युट्युबले चलिरहेछ होइन।
हजुर,
युट्युबमा जुन गीतको भ्युवर्स बढी गयो त्यो गीत चाहिँ चलेको मानिँदो रहेछ अहिले बजारमा होइन। जुन गीतको भ्युवर्स बढी गयो त्यसलाई राम्रो मानेर हेऱ्यो कि अथवा त्यो के हो त्यसको पैसा कति आउँछ थाहा छैन, तर भ्युवर्सको हिसाबले चाहिँ युट्युबमा जुन गीत बढी भ्युवर्स गयो त्यसलाई चाहिँ चलेको मानिन्छ, बजारमा हल्ला त्यो हुन्छ। राम्रो गीत छ, जुन गीतले मौलिक झल्काउँछ होइन, जुन गीतले चाहिँ एउटा सबैको मन जित्छ त त्यो गीतको भ्युस चाहिँ जाँदैन। त्यसकोमा त के हुन्छ भने नाप्ने यन्त्र मान्छेलाई यस्तो राम्रो गीत भएर पनि गएन भन्ने हुन्छ क्या, तर दर्शकमा त ऊ त्यो चर्चा चाहिँ भइरहेको हुन्छ।
त्यही भएर बाध्यता छ कि युट्युबमा भ्युज जाने गीत बनाउनु पर्ने बाध्यता छ, त्यो कारणले पनि गाली ताली सबै सहनु पर्ने स्थिति छ।
यसलाई बाध्यता भन्दा नि हामी सबै मिलेर होइन, एउटा सबैले हेर्ने अथवा सबै लोकगीत दोहोरी गीत भन्दाखेरि यो दोहोरी जस्तै होस्, लोक जस्तै होस् भन्ने खालको म्युजिक भिडियो निर्माण गर्नुपर्छ जस्तो लाग्छ होइन। सबै मिलेर गऱ्यो भने हुने कुरा हो कि यो।
अब यसो गरौँ, हजुर समय छोटो छ, अब हाम्रो लोक दोहोरी गीत कतापट्टि जाला? किनकि यतिखेर त सबै धानिरहनु भएको छ, धेरै काम गरिरहनु भएको छ, स्टेजमा रामजी खाँड नभई हुँदै हुँदैन होइन, स्टेजमा एक दिन न एक दिन महोत्सवमा रामजी खाँड चाहिन्छ नै होइन। त्यो कारणले गर्दाखेरि अब चाहिँ स्टेज छँदै नै छ, भइरहेको छ, तपाईँका पुरानै गीतहरूले पनि तपाईँलाई धानिरहेको छ होइन, नयाँ गीतै हुनुपर्छ भन्ने पनि छैन। अब कतातिर जाला जस्तो लाग्छ तपाईँलाई?
मलाई त अब यो हिसाबले गयो भने, त अब दोहोरी सुन्ने दर्शकहरू नै हुनुहुन्न जस्तो लाग्छ।
हजुर हजुर,
पछि दोहोरी नै लोप हुन्छ जस्तो लाग्छ मलाई, त्यस्तो लाग्छ।
फेरि नयाँ केही?
अब कि यसको दोहोरीको यो नाम नै चेन्ज हुन्छ। अब हामीले गाउने त गाउने गीतहरू अहिलेको जुन गीतहरू छ दोहोरी त दोहोरी भनिन्छ होइन, तर यो चाहिँ सबै लोकले गाउन सक्ने दोहोरी भएन, सबैले गाउन सक्नु पर्यो नि त।
हजुर
लोक भनेको दोहोरी भनेको त सबै लोकले बसेर ती सजिलो तरिकाले गाउन सक्ने हुनु पर्यो होइन, त्यसलाई लोक दोहोरी भन्छ, अथवा सवाल जवाब गरेर गाउन सक्ने दोहोरी हुनु पर्यो। हाम्रो गीतहरू त सीमित अथवा कलाकारले अथवा बेसरी मन पर्यो भने त्यत्तिकै गुनगुनाउने हो, पुरै अन्तरा मजाले गाउन सक्दैनन् अहिले होइन।
हजुर।
त्यसले गर्दाखेरि अब यो चाहिँ अलिक बिस्तारै पछि पछि यस्तै हिसाबले गऱ्यो भने पछि दोहोरी सुन्ने दर्शकहरू हुनुहुन्न कि जस्तो लाग्छ मलाई। अब यसको विषयमा चाहिँ हामीले ध्यान पुर्याउनुपर्छ।
कार्यक्रमको अन्त्यमा छौँ हामी, यहाँको लोकगीत छोटो सुन्छौँ
सुन्छौ?
किनभने आज गीत गाउनु भएको छैन एउटा भन्दा।
मेरो सबैभन्दा धेरै मन पराइदिनु भएको गीत, युट्युबमा पनि राम्रो हेरिदिनु भएको गीत, जुन गीतबाट चाहिँ मैले धेरै अवार्डहरू पनि मैले हात पार्न सफल भएँ, दामी देखिन्छ।
हजुर,
एक लाइन लोकगीतै हो नि यो, लोकगीत दोहोरी नै हो नि।
मैले लोकगीत भनेको थिएँ। हुन्छ हुन्छ
मन परेको मान्छेको नाम दिलमा लेखिन्छ, झिमझिम गर्ने परेलीमा धेरै गाजल नलगाऊ, हल्का हल्का लाएको दामी देखिन्छ। मैले एक लाइन मात्रै गाएँ।
हुन्छ, ठिक छ। कार्यक्रमको अन्त्यमा के भन्न चाहनुहुन्छ? खुसी लाग्यो, तपाईँ व्यस्त हुनुहुन्छ, तपाईँलाई खोज्न पनि मलाई गाह्रो भइरहेको थियो, आज काठमाडौँमै भेटेँ मैले, त्यो कारणले पनि आज हाम्रो कुराकानी हुने मौका पाएर धेरैजना साथीहरूले रामजी खाँड चाहियो, रामजी खाँड चाहियो भनिरहनु भएको थियो युट्युबको कमेन्टमा गएर, जनता टेलिभिजनमा गएर।
है। Thank you so much.
आज यहाँलाई भेट्ने मौका पायौँ। छोटो मिठो दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
एकदम धेरै धेरै धन्यवाद शोभाजीलाई, जनता टेलिभिजनलाई, लोकमाला कार्यक्रमलाई, सबैलाई धेरै धेरै धन्यवाद। मलाई चाहिँ मेरो आफ्नो केही कुराहरू मेरो दर्शकहरू सामु सेयर गर्न पाएँ होइन, एकदमै खुसी छु यो अवसर दिनुभएकोमा। हजुर सम्पूर्ण टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
Thank you so much.
अझै प्रगतिको कामना, अझै मौलिक गीत सङ्गीतहरू रामजीका भित्र रहेका कुराहरू आउनेछन् भन्ने हामीले आशा लिएका छौँ।
Thank you, thank you so much.
धन्यवाद।
Thank you.
आजको कार्यक्रम यति नै, भोलि आउनेछु फेरि दिउँसो म 1 देखि 2 बजे, रिपिट तपाईँले राति 10 देखि 11 बजे हेर्न सक्नुहुनेछ। त्यसपछि बिहानीको समय 1 देखि 2 बजे पनि हेर्न सक्नुहुनेछ। जनता टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।